कतिपयले नेपालीको बच्चाले नेपाली बोल्नु कुन ठुलो कुरो भयो भनेर प्रश्न गरेको पाइन्छ। मलाई भने यो हल्का रूपमा लिने विषय हो जस्तो लाग्दैन। नेपालमा अलिकति सम्पन्न परिवारका सन्तानहरूले आजभोलि नेपालीमा भन्दा अङ्ग्रेजीमा बढी दखल राख्छन्। अनि हामी विदेशमा हुने धेरै नेपालीका सन्तानले त नेपाली बोल्न नै जान्दैनन्। कतिपयले नेपाली बोल्न नसके पनि बुझ्छन्, तर कतिपयले बोल्न र बुझ्न दुवै सक्दैनन्। अङ्ग्रेजी वा अन्य कुनै भाषा जान्नु बोल्नु नराम्रो होइन, तर बच्चाहरूले आफ्नो मातृभाषा जानेनन् भने त्यसले कालान्तरमा उनीहरूलाई नै नराम्रो असर पर्छ। अनि कतिपयले त अङ्ग्रेजी भए भइहाल्यो नि, किन चाहियो र नेपाली भाषा वा मातृभाषा भन्ने गरेको पनि सुनिन्छ। बच्चाहरूले सँगै एकै समयमा दुई तीनवटा भाषा राम्ररी सिक्न सक्छन् भन्ने कुरा नजानेर पनि हुनसक्छ, अथवा अङ्ग्रेजी बोल्दा एउटा समाजमा छुट्टै ठुलो स्थान पाइन्छ भन्ने भ्रम पनि हुन सक्छ। नमस्कार, म सुमन बडाल। आजको भिडियो नेपाली भाषा र नेपालीसँग जोडिएको छ। मलाई कतिपयले स्विडेनमा जन्मिएकी, हुर्किएकी र नेपालको मुख समेत नदेखेकी छोरीले कसरी नेपाली सिकिन् भन्ने प्रश्न गर्नुहुन्छ। उसले नेपाली बोलेको देखेर कतिपय छक्क पर्नुहुन्छ। अनि हामीले अपनाएका उपायहरू आज हजुरहरूमाझ बाँड्ने प्रयास गर्दैछु। आफ्नो बच्चालाई मातृभाषा सिकाउन खोजिरहनु भएको छ भने हजुरहरूलाई पनि काम दिन सक्छ। हाम्रो अनुभव साटेर हजुरहरूलाई सहयोग गर्ने उद्देश्य हो। अनि यदि हजुरहरूको बच्चाले मातृभाषा बोल्नु हुँदैन भने अप्ठ्यारो मान्नु पर्दैन, उनीहरूलाई सिकाउन सकिन्छ। सिक्न र सिकाउन कहिले पनि ढिला हुँदैन। मेरो मातृभाषा नेपाली हो। यदि हजुरहरूको मातृभाषा अर्कै छ भने पनि यिनै उपायहरू हजुरहरूले अपनाउन सक्नुहुन्छ। अनि म भाषामा रुचि राख्ने भए पनि म भाषाविद भन्ने होइन। तसर्थ मैले यहाँ भन्ने उपायहरू मेरो आफ्नो अनुभव र धेर थोर अनुसन्धानमा आधारित हुन्। मैले भिडियोमा दिएका रेफरेन्सहरू सबै डिस्क्रिप्सनमा राखेको छु, हजुरहरूले त्यहाँ गएर पनि पढ्न सक्नुहुन्छ। अघिल्लो हप्ता आफन्तहरू बीचको सम्बन्ध र सम्पर्क किन हराइरहेको छ भन्ने गम्भीर विषयमा भिडियो बनाएको थिएँ। हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क राखेको छु, हेर्नुहोला। अब विषयान्तर नगरी भाषातिर फर्कौँ। सुरुमा मातृभाषा किन महत्त्वपूर्ण छ भन्ने कुरा अलिकति गरौँ। भाषा भनेको केवल एउटा कुराकानीको फगत माध्यम मात्र होइन, यो हाम्रो पहिचान र संस्कृतिसँग जोडिएको हुन्छ। आफ्नो मातृभाषा सिक्दा बच्चाहरू आफ्नो जरा अर्थात् आफ्नो पहिचानसँग जोडिन पाउँछन्। विभिन्न अनुसन्धानहरूले के देखाउँछ भने मातृभाषा राम्रोसँग सिक्ने बच्चाहरूले अन्य भाषा पनि सहजै सिक्न सक्छन् अनि उनीहरूमा धेरै आत्मविश्वास पनि हुने गर्छ। यति मात्र नभई रोजगारीका अवसर पनि बढी हुने गर्छ। यात्रा गर्दा सहज हुने, मस्तिष्कको शक्ति बढ्ने, सृजनात्मक सोच बढ्ने, अध्ययनमा राम्रो प्रदर्शन गर्ने लगायत धेरै फाइदाहरू हुने गर्छन्। मलाई अझै याद छ, हामी स्कुल पढ्दा बोर्डिङमा नेपाली बोलेका कारणले पिटाइ खानु पर्थ्यो, फाइन तिर्नु पर्थ्यो। म यहाँ बोर्डिङ स्कुललाई वा टिचरहरूलाई दोष दिन चाहन्न। उनीहरूको नियत पक्कै पनि नराम्रो थिएन। केटाकेटीले एउटै समयमा धेरै भाषा सिक्छन् भन्ने कुरा नबुझेर अनि मातृभाषाको महत्त्व नबुझेर उनीहरूले त्यसो गरेको हुन सक्छन्। तर दुःख लाग्ने कुरा आज पनि कतिपय स्कुलहरूमा अवस्था जिउका तिउ छ। अनि कतिपयले चाहिँ अङ्ग्रेजी भाषा सिक्नु नै एउटा ज्ञान हो जस्तो सोच्छन्, अङ्ग्रेजी नजान्नेलाई जिस्काउँछन्। अङ्ग्रेजी केवल एउटा भाषा हो, माध्यम हो, ज्ञानको आधार होइन भन्ने कुरा धेरैले महसुस नै गर्दैनन्। कसरी नेपाली सिकाएँ भनेर कुरा गर्नु अघि सुरुमा म मेरो जीवनसाथी पुनमजीलाई विशेष धन्यवाद दिन चाहन्छु। छोरीले नेपाली बोल्नुमा उनको ठुलो योगदान छ। अपवाद भन्ने हुन सक्छ, तर प्राय बालबच्चाहरू प्राकृतिक रूपमा आमासँग नजिक हुन्छन्। यो अर्थमा आमाले जुन भाषा बोल्नुहुन्छ त्यो भाषा उनीहरूले सहजै टिप्छन्। सम्भवतः यही भएर पहिलो भाषालाई पितृभाषा नभई मातृभाषा भनिएको हो। निसन्देह पिताको पनि ठुलो भूमिका हुनुपर्छ, हुन्छ, तर आमाको अझै धेरै योगदान हुने गर्छ। त्यसैले हामी देख्न सक्छौँ आमा नेपाली अनि पिता विदेशी भएका बच्चाहरूले प्राय नेपाली बोल्न सक्छन्, तर ठिक विपरीत पिता नेपाली अनि आमा विदेशी भएकाहरूले प्राय नेपाली बोल्दैनन्। तर यसमा अपवाद भन्ने हुन सक्छ। मेरो छोरीलाई नेपाली सिकाउन अपनाएका तरिकाहरूतिर जाउँ। पहिलो तरिका भनेको हामी घरमा सधैँ नेपालीमा मात्रै कुरा गर्छौँ, अर्थात् हाम्रो बोल्ने भाषा, बोलीचालीको भाषा भनेको नै नेपाली हो। कुनै शब्दको अर्थ अङ्ग्रेजी वा स्विडिस भाषामा भन्ने बाहेक हाम्रो बोल्ने एउटा माध्यम भनेकै नेपाली हो। अनि हामीले अङ्ग्रेजी वा स्विडिस कमजोर होला भन्ने चिन्ता अलिकति पनि लिएनौँ।
अनि यसो सम्झिन्छु, मैले पनि अङ्ग्रेजी घरमा नै अङ्ग्रेजी बोलेर सिकेको होइन, स्कुलबाटै अङ्ग्रेजी सिकेको हुँ। अर्को महत्त्वपूर्ण कुरा, मलाई मेरो छोरीको स्कुलमा टिचरहरूले पनि घरमा स्विडिस नबोल्न अनुरोध गर्नुहुन्छ, किनकि मैले घरमा स्विडिस बोलेँ भने उनले गलत उच्चारण सिक्ने सम्भावना हुन्छ। नभन्दै मेरो 6 वर्षको छोरीले मैले स्विडिस बोल्दा कतिपय कुराहरू उच्चारण गलत भयो भने बाबा यस्तो होइन है, यस्तो हो भनेर सुधार्ने गर्छिन्। हामीले कनैकुथी स्विडिस वा अङ्ग्रेजी भाषा उनलाई सिकाउन आवश्यक ठानेनौँ। अर्को उदाहरण दिन चाहन्छु हजुरहरूलाई। हामी नेपाली भाषीहरू विश्वभरि छरिएका छौँ। भुटान, थाइल्यान्ड, भारत, बर्मा लगायत धेरै देशमा 200-300 वर्ष अगाडि नै नेपालबाट बसाइ सरेर लाखौँ नेपाली जानुभएको छ। अनि जहाँ उहाँहरू एक ठाउँमा एउटा समाज बनेर बस्नु भएको छ अनि प्राय नेपाली नेपाली बीच विवाह पनि भएको छ, उक्त ठाउँमा भाषा अझै पनि जिउँदैछ। जिउँदो पनि के भन्ने, नेपालभन्दा दार्जिलिङ जाँदा त्यो चाहिँ वास्तवमा नेपाल हो जस्तो महसुस हुन्छ। अर्थात् उनीहरूले नेपाली भाषा र संस्कृतिलाई नेपालमा भन्दा राम्ररी संरक्षण गरेको देखिन्छ। यही उदाहरण अन्य देशको हकमा पनि लागू हुन्छ, जस्तै भारतीयहरू पनि विश्वभरि छरिएका छन्, तर उनीहरूले आफ्नो भाषा र संस्कृति आफूसँगै लिएर गएका छन्। अर्थात् घरमा आफ्ना परिवारका सदस्यले मात्रै मातृभाषा बोलिदिने हो भने भाषालाई बचाउन सकिन्छ। हामीले अपनाएको दोस्रो तरिका भनेको बेड टाइम स्टोरी हामी नेपालीमा सुनाउँछौँ। अर्थात् सुत्ने बेलामा हामीले नेपालीमा कथाहरू भन्छौँ, नेपाली किताबहरू पढ्छौँ। अनि कहिलेकाहीँ हामीले नेपालीमा भनेको कथाहरू छोरीलाई स्विडिस वा इङ्ग्लिसमा भन्न पनि प्रोत्साहन गर्छौँ। यसो गर्दा छोरीले पनि रमाइलो मान्छिन्, अर्थात् उनी एउटै कथालाई नेपाली, स्विडिस र अङ्ग्रेजीमा अभ्यास गर्छिन्। हामीले अपनाएको तेस्रो तरिका भनेको कार्टुन र गीतहरू पनि हामी सकेसम्म नेपालीमै देखाउँछौँ। अहिले अङ्ग्रेजी र स्विडिसमा पनि उनले कार्टुन गीतहरू हेर्ने गर्छन्, तर विशेष गरी सानो हुँदाखेरि हामीले नेपालीमा बढी प्राथमिकता दियौँ। यसो सोच्नुहोस् त, तपाईँ हामी धेरैलाई हिन्दी बोल्न आउँछ नि, हामीले हिन्दी पढेको छैन, हामीले स्कुलमा सिकेको पनि होइन, कसरी आउँछ त? हामीले हिन्दी फिल्म, सिरियल र गीतहरूबाट हिन्दी सिकेका हौँ। तसर्थ बच्चाले के हेर्ने के सुन्ने भन्ने कुरामा पनि धेरै ध्यान दिनुपर्छ। चौथो तरिका भनेको हामी खेलहरू खेल्दा पनि नेपाली भाषा प्रयोग गर्छौँ। मलाई यो अत्यन्त महत्त्वपूर्ण हो जस्तो लाग्छ। हामी नेपाली वा अन्य कुनै मातृभाषा भएकाहरू नेवारी, थारू, लिम्बू वा अन्य कुनै मातृभाषा भएको बाहुल बस्तीमा बस्यौँ भने उक्त भाषा केटाकेटीहरूले सजिलै सिक्न सक्छन्, किनकि केटाकेटीहरूले खेल्दाको एउटा सम्पर्क भाषा नै उक्त भाषा हुन जान्छ। अर्को कुरा, यदि हजुरहरूले कुनै भाषा सिक्नुभयो तर त्यो भाषा चाहिँ हजुरको मातृभाषा होइन र प्रयोग गर्नु भएन भने बिस्तारै त्यो भाषा बिर्सिन्छ। मातृभाषा नै पनि 20 वर्ष प्रयोग गरिएन भने बिस्तारै मान्छेले बिर्सिन थाल्छ। अनि अघि पनि भनियो, प्राय बच्चा बच्चीहरूले भाषा धेरै सिक्न सक्छन् र छिटो सिक्न सक्छन्। अनि कतिपय बाबु आमाहरू पनि बच्चासँग नै नयाँ भाषा सिक्न प्रयास गर्नुहुन्छ। आफ्नो बच्चाले मातृभाषा नसिकोस् भन्ने बदनियत उहाँहरूसँग हुँदैन, तर आफूले नै मातृभाषा नबोलेपछि बच्चाहरूले पनि मातृभाषा बिर्सिन्छन् अनि उनीहरूले बिस्तारै बोल्न नै छाड्छन्, किनकि उनीहरूलाई बानी पर्छ र मातृभाषा नबोले पनि काम चल्ने रहेछ भन्ने उनीहरूलाई लाग्न थाल्छ। पाँचौँ तरिका भनेको हामी नेपालमा परिवार, साथीभाइ वा आफन्तहरूसँग कुरा गर्दा नेपालीमा नै बोल्न प्रोत्साहन गर्छौँ। साथै नेपालबाट मेरो मम्मी बुबा अनि सासू मम्मी पनि स्विडेन आउनुभएको थियो। छोरीलाई भाषा सिक्न अझै सहज भयो। यस अवसरमा म उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो छोरीले नेपाली सिकिनन् भने उनको हजुरबुबा, हजुरआमा र धेरै आफन्तहरूसँगको सिधा सम्पर्क नै हुँदैन, किनकि उहाँहरूले स्विडिस वा इङ्ग्लिस बोल्न सक्नुहुन्न। यसकारण पनि हामीले छोरीलाई नेपाली सिक्न प्रेरित गरिरह्यौँ, तर जबरजस्ती भने कहिले पनि गरेनौँ अनि स्पष्ट बोलेनन् भनेर पनि जिस्काएनौँ। यदि जिस्कायो भने बच्चाहरू भाषा सिक्न अझ निरुत्साहित हुने गर्छन्। अब थोरै स्विडेनमा मातृभाषा सिकाउन कस्ता कस्ता सुविधाहरू छ भन्ने विषयमा कुरा गर्छु। स्विडेनमा प्राय नगरपालिकाहरूमा 5 जनाभन्दा बेसी मातृभाषा भएका बच्चाहरू छन् भने उक्त नगरपालिकाले मातृभाषा सिक्ने सुविधा मिलाइदिन्छ। यसरी मेरो छोरीले नेपाली, स्विडिस र इङ्ग्लिस बुझ्न सक्छन्, बुझ्न मात्रै होइन त्यसलाई सही रूपमा प्रयोग पनि गर्न सक्छन्। यो भिडियो जानकारिमुलक लाग्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि मेरो च्यानल नेपालवादलाई सब्सक्राइब गरेर पनि सहयोग गरिदिनु हुन अनुरोध गर्छु। अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपालको जय होस्, जय नेपालवाद।